करिब एक महिना छ, एक महिना छ, एक महिनामा जो कोहीलाई पनि पास हुने तरिकाले म त्यो बाटोबाट पढाउँछु है, त्यो बाटोबाट पढाउँछु। सबैभन्दा पहिले तपाईँले के थाहा पाउनुपर्छ भन्दाखेरि आज म तपाईँलाई गाइडलाइन बनाइदिन्छु, तपाईँहरूको एउटा कसरी पढ्ने भनेर एउटा बाटो कोरिदिन्छु, त्यही बाटोमा तपाईँहरू हिँड्ने भोलिदेखि है। आजैबाट तपाईँहरू त्यही बाटोमा हिँड्ने, ठिक छ? म एउटा बाटो कोरिदिन्छु, त्यही बाटोमा हिँड्ने। एक महिनामा यो बाटोबाट हिँड्ने मान्छे एक महिनामा जो कोही पास हुन्छ म पास बनाएर छाड्छु है, पास बनाएर छाड्छु। मेरो वचन छ आज पहिलो दिनको वचन है त। ओके ल, हाम्रो सब्जेक्टको नाम फन्डामेन्टल अफ फाइनान्सियल म्यानेजमेन्ट हो। तपाईँहरू प्राय पहिलोचोटि फाइनान्स पढ्दै हुनुहुन्छ। यदि क्लास 12मा फाइनान्स लिनुभएको थियो भने फाइनान्समा त्यस्तो धेरै पढ्नु पर्दैन थियो, नत्र भए सेकेन्ड इयरमा भनेको तपाईँहरू फाइनान्स तपाईँहरूको पहिलोचोटि नै होला जस्तो लाग्छ मलाई, फाइनान्स पहिलोचोटि नै होला जस्तो लाग्छ, ठिक छ? त्यो हुँदाखेरि फाइनान्स पहिलोचोटि हो भने अकाउन्ट त प्लस 11देखि पढ्दै पढ्दै आउनु भएको थियो होला, 10देखि पनि पढ्नु भएको थियो होला। फाइनान्स पहिलोचोटि कतिपय साथीहरूलाई गाह्रो हो कि भन्ने हुन्छ, तर जीवनमा तपाईँलाई फाइनान्सले बहुतै माथि पुर्याउँछ, बुझ्नुभयो नि? फाइनान्सको तपाईँले जीवनमा अबको भविष्यमा तपाईँलाई म्यानेजमेन्ट पढिसके पछाडि हरेक पाइला पाइलामा तपाईँको जागिर खानुपर्ने हरेक अफिस हरेक कार्यालयमा फाइनान्सको काम आउँछ, बरु अकाउन्टको आउँदैन। अकाउन्टको मार्केट आजभोलि सिएले हामहुम खाइदियो क्या। सिए पढ्ने मान्छेले हामीले अकाउन्ट पढेर जे जे जागिर खानुपर्ने, जे जे काम पाउनुपर्ने त्यो सब आजभोलि त्यो सिएले गर्छन्। त्यस्तो कामहरू हाम्रो मार्केटै कोल्याप्स गरिदिएको छ। त्यही भएर आजभोलि ब्याचलर माइनसमा ब्याचलर अनि त्यहाँबाट मास्टरमा स्पेसलाइजेसन सब्जेक्ट चुज गर्दाखेरि फाइनान्स चुज गरिरहेको हुन्छन्, फाइनान्स बुझ्नुपर्ने हुन्छ। तपाईँलाई मैले यो किन भनेको त आज यति भन्न आवश्यक थिएन, किन भनेको भन्दाखेरि फाइनान्स चाहिँ नेसेसरी रहेछ है भन्ने कुरा बनाएको। सपोज तपाईँले कोही केटीलाई चाहिँ फेक लभ गर्नु भएको छ, कोही केटीलाई चाहिँ ट्रु लभ गर्नु भएको छ भने नि, फेक लभ गर्नु भएको छ भने खासै जीवनभरिको लागि भन्ने तपाईँले सोच्नु भएको छैन, उसलाई कम माया गर्नुहुन्छ। यदि ट्रु लभ गर्नु भएको छ भने प्रिय तिम्रो लागि ज्यान दिन्छु, के के दिनुपर्ने सबै दिन्छु भन्नुहुन्छ क्या तपाईँहरू। उसलाई अलिकति केही भयो भने पनि तपाईँको मन दुख्छ, हो कि भन्नु है केटाहरू, भन्नु है साँच्ची भनेको। उसलाई केही भयो भने तपाईँहरूलाई मन दुख्छ, किन भन्दाखेरि नि तपाईँले नेसेसरी सम्झिनु भएको छ नि त, जीवनको लागि चाहिने, उनी मेरो जीवनको एउटा पार्ट हो भनेर तपाईँले सोच्नु भएको छ। त्यसै गरी तपाईँले भविष्यमा रोजगारी बन्ने कि बेरोजगारी हुने भन्ने सवालमा फाइनान्स पनि एउटा पार्ट हो। यति कुरा चाहिँ म तपाईँलाई भनिदिन्छु। तपाईँ पछि ब्याङ्कमा जागिर खाने हो कि होइन, संस्थानतिर जागिर खाने हो कि के बन्ने हो, व्यापार गर्ने हो कि, सबै फाइनान्सको काम आउँछ। त्यही भएर फाइनान्सलाई इम्पोर्टेन्ट मान्नु भन्ने हिसाबले मैले तपाईँलाई यी कुराहरू पहिलो दिन भनेको। ओके ल, अब फाइनान्समा हामीलाई जम्मा 10वटा च्याप्टर पढ्छौँ प्रिय साथीहरू, 10वटा च्याप्टर। अब तपाईँ सेकेन्ड इयरमा जोडिनु भयो, तपाईँलाई फोर्थ इयरसम्म सेक्रेटमा पढ्ने हो भने मास्टरको फोर्थ सेमसम्म फाइनान्स सबै मैले पढाउने हो होइन। त्यो हुँदै गर्दाखेरि जम्मा हामीले सेकेन्ड इयरमा चाहिँ 10वटा च्याप्टर पढ्ने। हेर्दा च्याप्टरै थोरै छ होइन, 10वटा च्याप्टरमा पनि अब यो हेर्नु है, अब तपाईँ लेख्नु ल, लेख्नु है, मैले हुन त यहाँ लेखाइदिएको छु, यो थ्योरी प्रोभाइड गर्छु। यो च्याप्टर नम्बर 1 ए टिएच लेखेको थ्योरी है, च्याप्टर नम्बर 1 भनेको थ्योरी 12 मार्क्सको आउँछ। यसको थ्योरी धेरै छैन साथी हो, म तपाईँलाई नोट प्रोभाइड गर्छु, नेपालीबाट पनि प्रोभाइड गर्छु, इङ्ग्लिसबाट पनि प्रोभाइड गर्छु। करिब करिब 4-5 पेजको नोट छ, 4-5 पेज पढ्दाखेरि 12मा 12 आउँछ, ठिक छ। अब हेर्नुहोस् है, एक महिनामा एनी how pass गर्ने हो नि त, त्यो 33-35 ल्याउने कुरो होइन क्या यहाँ। एक महिनामा मिनिमम 80 चाहिँ हान्छु भन्ने टार्गेट राख्ने, मिनिमम पनि नजान्ने स्टुडेन्टले 80 हान्छु भन्ने टार्गेट राख्ने, अनि 60 आउँछ, 50 कन्फर्म आउँछ है। त्यसमा मैले भनेको छोड्दै नछोड्ने भनेको आजदेखि पढ्ने ल, आजदेखि पढ्ने। ओके हेर्नु है, च्याप्टर नम्बर 1मा इन्ट्रोडक्सन टु फाइनान्सियल म्यानेजमेन्ट भन्ने छ। तपाईँहरू हाम्रो रेगुलरको विद्यार्थी हो, पर्सि भदौ 18 गतेबाट पार्सियलको इक्जाम हुँदैछ, त्यतिखेर पनि रेगुलर र पार्सियललाई हामीले क्लास गराइरहेको थियौँ। उहाँहरूलाई मैले यो च्याप्टरको चाहिँ मजाले बुझाइदिएको छु क्या, नोट पनि छ थ्योरी र नेपालीको, मजाले बुझाइदिएको छु। करिब 40-45 मिनटको भिडियो छ, यो भिडियो तपाईँलाई पठाइदिन्छु 12 मार्क्सको। मैले तपाईँसँग बुक छैन भने नो वरी है, मैले नोटहरू बुकबाटै बनाएको हो। 12 मार्क्समा मैले पढेको नोटबाट, पढाएको नोटबाट 12मा 12 नै आउँछ। टक्क नोट पठाइदिन्छु, हेर्ने, आफूले सर र पढ्दाखेरि नबुझ्दाखेरि मैले भिडियोमा बुझाइहालेकै छु, ठिक छ। सुरुमै यो तपाईँलाई क्लास म न्युमेरिकलबाट सुरु गर्छु। क्लास सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई पास हुने मार्क्सको पासको नजिक नजिक पुर्याइसक्छु। हेर्नु है फेरि, ए सरले भनेको मात्रै गर्छु अब पढ्दिनँ भनेर चाहिँ नभाग्नु नि फेरि साथी हो है। अब त्यस पछाडि च्याप्टर नम्बर 9 मा छ वर्किङ क्यापिटल म्यानेजमेन्टबाट वर्किङ क्यापिटल म्यानेजमेन्ट हेर्नु हेर्नु यहाँ कति छ, राम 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 15 छ, 21 मार्क्स। हेर्नुहोस् है, च्याप्टर नम्बर 9बाट वर्किङ क्यापिटल म्यानेजमेन्ट छ, त्यहाँबाट 21 मार्क्स आउँछ। 21 मार्क्स कसरी आउँछ भने नि साथीहरू नै यहाँ हेर्नु है, एउटा 15 मार्क्सको, यो 15 मार्क्स भनेको टिया है, थ्योरी 15 मार्क्सको एउटा प्लस 2 मार्क्सको थ्योरी, लेख्नु है, लेख्नु है, साइडमा लेख्नु है यहाँ थ्योरी प्लस 2 मार्क्सको न्युमेरिकल प्लस 2 मार्क्सको न्युमेरिकल। ल यो क्वेसन, यो च्याप्टरबाट वर्किङ क्यापिटल म्यानेजमेन्टबाट 4वटा क्वेसन आउँछ। म्याक्सिमम हाम्रा साथीहरू मूर्ख छन्, म्याक्सिमम हाम्रो साथीहरूलाई हामीले पनि सिकाइँदैन कि कडाउ थ्योरी त के हान्ने हो, न्युमेरिकल हान्ने हो, न्युमेरिकल भनिन्छ, थ्योरी पढिँदैन। तर एउटा च्याप्टरबाट 21 मार्क्स आउँदो रहेछ। सपोज हेर्नु है, तपाईँलाई च्याप्टर नम्बर 10बाट 2 मार्क्सको क्वेसन आउँछ कि ख्याल गर्छ यहाँ, एकैछिन रमाइलो कुरा सुन्नु न। च्याप्टर नम्बर 10बाट 2 मार्क्सको आउँछ कि, च्याप्टर नम्बर 10बाट 2 मार्क्सको लागि जति पढ्नुपर्छ नि, 2 मार्क्सको लागि जति पढ्नुपर्छ यो 21 मार्क्सको लागि त्यति नै पढ्दा जानिन्छ क्या, त्यति टाइम नै पढ्दा, बुझ्नुभयो नि। यो च्याप्टर नम्बर है, यो च्याप्टर नम्बर 9बाट वर्किङ क्यापिटल म्यानेजमेन्टबाट 21 मार्क्सको आउँछ। अब 21 मार्क्समा तपाईँले 21 मार्क्समा 15 मार्क्सको थ्योरी आउँछ। यो थ्योरी यति मजाले बुझाइदिएको छु प्यारो मान्छेहरू, यति मजाले बुझाइदिएको छु यो थ्योरीहरू होइन, बुझ्नुभयो नि। 15 मार्क्सको थ्योरी कन्फर्म आउँछ, मजाले बुझाइदिएको छु, करिब 1 घन्टा 14 मिनटको भिडियो छ यो। अनि अर्को 2 मार्क्स थ्योरी 15 प्लस 2 17 मार्क्सको थ्योरीको लागि 1 घन्टा 14 मिनट पढ्दाखेरि पुग्छ, 17 मार्क्स आयो है। गर्नु है, 12 प्लस 17 कति, 29 मार्क्स, 35मा पास होइन, 29। अनि 2 मार्क्सको न्युमेरिकल इओक्यूसँग सम्बन्धित छ, क्लास 12 को अकाउन्टमा पढेको होइन, इओक्यू निकाल्ने, इओक्यू इक्वल्स टु रुट अन्डरभित्र 2AO divide by C गर्ने हो कि होइन, पढाइ हो नि त यो हो। 2 मार्क्स थपियो कति, 29 2 31 भयो। अनि फेरि 2 मार्क्सको भनेको क्यास कन्भर्जन साइकल सिसिसी निकाल्नुपर्छ, जम्मा formula CCC equals to ICP plus RCP minus PDP भन्ने छ। यति फर्मुला जान्दाखेरि त्यो 2 मार्क्स पनि घराम गुरुम सकिन्छ भने पछाडि 2 2 4 मार्क्सको न्युमेरिकल अनि 15 2 17 मार्क्सको थ्योरी, 31 21 मार्क्स यो प्लस च्याप्टर नम्बर 1बाट 12 गरेर 33 मार्क्स, 23 मार्क्स भनेको यो दुईटाबाट आउँदैछ साथी हो। फुल पिडिएफ नेपाली र इङ्ग्लिसबाट नोट पाउनुहुन्छ, प्लस यहाँबाट पाउनुहुन्छ। कोही साथीहरूलाई कोही चाहिँ न्युमेरिकल गाह्रो लाग्ने भन्ने साथी हुनुहुन्छ नि, मेरो चाहिँ धारणा के हो भने नि, परीक्षाको हलभित्र छिरे पछाडि फेल भएर रुन्चे मुख लगाएर निस्किने होइन क्या, एनी how नपढिँदा पनि केटा फाँड्दै त मैले भनेर निस्किने क्या। त्यसको लागि चाहिँ के आइडिया लाउनुपर्छ भने नि, न्युमेरिकल पढ्ने साथीहरूले चाहिँ यो फुच्चे केटोको सङ्गत गर्नु पर्यो नि त, अनि यताबाट लाउनुपर्छ, ए साथी मलाई आउँदैन भन्ने, च्याप्टर 1 धाँसु पढ्ने, च्याप्टर 9 पनि मजाले पढ्ने, बुझ्नुभयो नि। हेर्नु है, 33 मार्क्स त भयो नि त, 33 मार्क्स भयो भने अब अरू कुनै न्युमेरिकल नआउने हो त। पहिलो कुरा म यहाँ एक महिना गाइड गरिहाल्छु, तपाईँलाई बहुतै गाह्रो लाग्थ्यो भने पनि दुई तिनवटा हिसाब गरे सक्यो त। अब यति थ्योरी पढेर यो दुईटा च्याप्टर पढेर अरू दुई तिनवटा न्युमेरिकल पढे पुग्दैन, पुग्छ नि त। फेरि यसको नोट पनि बुझ्ने तरिकाले कसरी पढाइन्छ, भोलि म तपाईँलाई एउटा नोट पठाउँछु, तपाईँलाई कस्तो लाग्दो रहेछ हेर्नु है त। ल ओके, ल पास, अब पास सबै हो। यहाँ जोडिएको एकजना मात्रै फेल, तपाईँहरूको नाम नम्बर हामी सबै रेकर्ड राखेको हुन्छौँ, एकजना मात्रै फेल भएको थाहा पायो भने जुमबाट हात छिराउँछु र झापड हान्छु, बुझ्नुभयो नि, बुझ्नुभयो नि। पास गराइन मैले यहाँ, यति चाहिँ मजाले पढ्ने, जति म नोट पढाउँछु जति भिडियोमा भन्छु यति चाहिँ पढाउने। अब म कहाँबाट सुरु गर्छु भने, अब म पढाउन कहाँबाट सुरु गर्छु, यो च्याप्टर 2 मा रेसियो छ क्या साथी हो। यो रेसियो चाहिँ नि केही साथीहरूले अलिक सहज मान्नुहुन्न क्या, थोरै थोरै अलिकति यो फर्मुला कसैलाई चाहिँ फर्मुला पढ्न अल्छी लाग्छ नि त, त्यो कसले घुमाइदिन्छ पनि यो के हो के हो भन्नुहुन्छ। त्यही भएर यो चाहिँ म रेसियो चाहिँ सुरुमा पढाउँदिनँ, अन्तिममा पार्छु म यसलाई है। सेक्सन यसलाई चाहिँ सुरुमै पढाएको बुझ्नु पनि भयो, त्यही पनि यसो आफूले फिल गरेको यसलाई चाहिँ म अन्तिममा पढाउँछु। म आजैबाट तपाईँलाई यो टाइम भ्यालु अफ मनी पढाउँछु, यसबाट 10 अथवा 15 मार्क्सको एउटा क्वेसन आउँछ, ठिक छ। Time value of money, time value of मनीमा धेरै सिक्नु पर्दैन, के सिक्ने हेर्नुहोस् है। टाइम भ्यालु अफ मनी तपाईँले नजानिकन तपाईँले नि ब्याङ्क खाता नखोले पनि हुन्छ, तपाईँले इसेवा सिसेवा त नचलाए पनि हुन्छ, सेयरतिर लगानी नगरे पनि हुन्छ। फाइनान्स सिक्ने मुख्य फाइनान्स एउटा घर तालचा लागेको घर हो भने त्यो घरमा सर्लक्क फाइनान्सको ज्ञान लिन अथवा ज्ञान चोर्न सर्लक्क छिर्ने हो भने फाइनान्सको ढोका खुलाउने यो च्याप्टर नम्बर 3 ले, टाइम भ्यालु अफ मनीले। यसमा के सिक्नुहुन्छ भने नि, सपोज तपाईँले आज ब्याङ्कमा 10,000 जम्मा गर्नुभयो भने एक वर्ष पछाडि कति हुन्छ त? हेर्नु है, के सिक्ने। आज तपाईँले साथीलाई 1000 रुपियाँ लोन दिनुभयो, ल है साथी वार्षिक 10% ब्याज दर दे, ब्याज दे भनेर 1000 लोन दिनु भने अब एक वर्ष पछाडि साथीले तपाईँलाई कति फिर्ता गर्ने? हेर्नु है, तपाईँले सपोज मानिदिउँ कार किन्नु पर्ने छ, 5 वर्ष पछाडि कार किन्नु पर्ने छ, 5 वर्ष पछाडि कार किन्न 20 लाख रुपियाँ जम्मा गर्नुपर्ने छ भने हरेक वर्ष कति कति जम्मा गर्नु पर्ला खातामा? हेर्नु है, बुझ्नुभयो नि, बुझ्नुभयो नि हौ। यस्ता कुराहरू आजको पैसालाई भविष्यको पैसामा, भविष्यको पैसालाई फ्युचर, फेरि भविष्य भनेको यस्तो साथी, तपाईँको साथी भविष्य भन्ने खोजेको होइन नि, प्रेजेन्टको पैसालाई फ्युचरको पैसामा, फ्युचरको पैसालाई प्रेजेन्ट टाइममा कन्भर्ट गर्ने कुरा सिकिन्छ। फाइनान्सको मेन गेटवे भनेको यो च्याप्टर हो, ठिक छ। आजैबाट म तपाईँलाई यो सिकाउँछु 10 अथवा 15 मार्क्सको। त्यस पछाडि अर्को राजा भन्ने कुरा च्याप्टर नम्बर 4 मा छ, fundamental of risk and return छ। हामीलाई यहाँ जम्मा दुईटा प्याटर्नको मात्रै क्वेसन बुझ्दा पुग्छ, दुईटा प्याटर्नको मात्रै क्वेसन बुझ्दा, मैले दुईटा क्वेसन सिकाएँ भने तपाईँहरूले 15 मार्क्समा कम्तीमा पनि नि, कम्तीमा पनि नजान्नेले पनि 10 चाहिँ ल्याउनुहुन्छ है। कसले हाई गर्दै हुनुहुन्छ है, हाई चाहिँ नगर्नु, यहाँ हाई गर्ने भन्ने अप्सन नै छैन है फेरि, बुझ्नुभयो नि। मेरो त आँखा त चारतिर जान्छ नि फेरि, ख्याल गर्नु है ल है। यो फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्नमा हामीलाई एउटा प्रोबाबिलिटीवाला केस, अर्को हिस्टोरिकल डेटावाला केसबाट रिटर्न निकाल्ने, रिस्क निकाल्ने, पोर्टफोलियो रिटर्न निकाल्ने, पोर्टफोलियो रिस्क निकाल्ने सिक्छौँ। दुईटा हिसाब जाने पछाडि म्याक्सिमम जानिन्छ, ठिक छ। ल, यो च्याप्टर नम्बर 4 एकदम सजिलो मार्क्स तान्ने खाले च्याप्टर हो। च्याप्टर नम्बर 5 मा फाइनान्सियल एसेट्स भ्यालुएसन भन्ने छ। यहाँ बोन्ड भ्यालुएसन र स्टक भ्यालुएसन छ, यो पनि सजिलै छ, 10 मार्क्स एउटा क्वेसन आउँछ यहाँ। अर्को 6 मा कस्ट अफ क्यापिटल जो छ यो धेरै सजिलो छ। मैले सेक्सन ए र सेक्सन बी को साथीहरूलाई भनेको पार्सियलवाला साथीहरूलाई ठिक्क मैले आज बिहानबाट तपाईँलाई यो च्याप्टर ठ्याक्क सकेर मैले चाहिँ यो चाहिँ अन्तिममा पढाएको थिएँ क्या, यो चाहिँ अन्तिममा पढाएको थिएँ, अरू सबै च्याप्टर पढाएर आज बिहानबाटै उहाँहरूलाई सक्दै आएको थिएँ होइन। हामीले जम्मा 4वटै क्लासमा सक्यौँ जस्तो लाग्छ होइन, हुन त अलिकति 1 घन्टाभन्दा थोरै बढी बढी पढाएँ मैले, 4वटै क्लासमा करिब भ्यायौँ। यसमा पनि दुईवटा तिनवटा क्वेसन जान्दाखेरि पुरै जानिन्छ। हेर्नुहोस् है, कुनै पनि च्याप्टरको थोरै पढेर धेरै मार्क्स ल्याउँछु भन्ने हो भने यो च्याप्टर नम्बर 1 नछोड्ने। मैले भने च्याप्टर नम्बर 1 र च्याप्टर नम्बर 9 भने त पास बनाउने भगवान हो यी दुईटा च्याप्टर। त्यस पछाडि थोरै पढेर धेरै मार्क्स ल्याउँछु भन्ने साथीहरूलाई च्याप्टर नम्बर 4 छोड्नु हुँदैन, अनि cost of capital chapter number 6 छोड्नु हुँदैन, च्याप्टर नम्बर 6 छोड्नु हुँदैन। च्याप्टर नम्बर 6 भनेको फेरि च्याप्टर नम्बर 5 सँग अलिकति रिलेटेड हुन्छ क्या, 5कै कुराहरू जोडेर त्यहाँ आएको हुन्छन्। अनि अब च्याप्टर नम्बर 8 पनि 15 मार्क्सको हो कि साथी हो, क्यापिटल बजेटिङ च्याप्टर नम्बर 8 पनि 15 मार्क्सको हो। मेरो अनुभवमा चाहिँ यो सेसनको विद्यार्थीले मलाई के भन्नुभयो भन्दाखेरि सर च्याप्टर नम्बर 8 को चाहिँ अलिकति 15 मार्क्सको भइकन थोरै लामो हो कि भन्ने कुरा थोरै भन्नुभयो होइन। किन भन्दाखेरि त्यहाँ हामीलाई प्राय दुईवटा प्रोजेक्टको क्वेसन सोध्छ, त्यसमा हामीले पेब्याक पिरियड अनि एउटा इभन क्यास फ्लो अर्को अनइभन क्यास फ्लोवाला दिन्छ, अनि दुइटैवालाको payback period, net present value र आइआरआर निकाल्नुपर्ने हुन्छ। पेब्याक पिरियड र नेट प्रेजेन्ट भ्यालु त जो कोहीले जान्नुहुन्छ, मैले सिकाइसके पछाडि जो कोहीले जान्नुहुन्छ। अनि आइआरआर निकाल्ने चाहिँ त्यो इभनबाट छिटो हुन्छ, अर्को अनइभनबाट अलिकति लामो भयो कि सर भन्नुभएको छ है। तपाईँहरूलाई अब अनुभव सुनाउँदाखेरि यो चाहिँ अलिकति लामो लाग्यो सर भनिराख्नु भएको हुन्छ होइन, तर 15 मार्क्सको फिक्स आउँछ। त्यही पनि तपाईँले त्यो आइआरआर नगरिकन पनि हेर्नुहोस् है, म पास हुने मात्रै टिप्स भनिरहेको छु, आइआरआर हार्ड लाग्यो भने आइआरआर नगरिकन पे ब्याक पिरियड र नेट प्रेजेन्ट भ्यालु गर्नुहोस् न त, 10 त आइहाल्छ त। अब को फेल हुन्छ यहाँ? फेल हुने कोही पात्र छ यहाँ? अब यहाँ फेल कोही हुँदैन। को कोलाई फोकस गर्नु? हेर्नुहोस् है, 1लाई फोकस गर्नु, 9लाई फोकस गर्नु, यो दुईटाबाट टिएच भइहाल्यो, थ्योरी भइहाल्यो, जम्मा 33 मार्क्सको आउँछ, थ्योरी प्लस न्युमेरिकल गरेर 1 र 9बाट 33 मार्क्सको। अनि 4 पढ्नुपर्छ, 4 पढ्छौँ है, नजान्ने साथीहरूलाई पनि 4 पढ्ने, 3 पनि पढ्ने, 3 नसिकिँदा त अब फाइनेन्स नजाने पनि हुन्छ, 4 पढ्ने, 3 पढ्ने, त्यस पछाडि यो 6 त जान्नै पर्यो, 6 जान्नै पर्यो। यति गर्दाखेरि 15 10 25 10 35 36 37, यो तिनवटा च्याप्टरबाट 37 मार्क्सको आउँछ, कन्फर्म आउँछ 37 मार्क्सको। कति भयो? 30 30 60 7 3 10 70। राम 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 राम, तिनवटा मात्रै न्युमेरिकल च्याप्टर भन्दैछु, अरू थ्योरी भन्दैछु, 70 मार्क्स पुगिसकेछ यार, बुझ्नुभयो नि। विशेष यसलाई फोकस गर्ने, अनि अरू त म क्रक क्रक पारिहाल्छु, टेन्सन नगर्ने। ल है त, ल बेसलाई मेन भनेको यी च्याप्टरलाई फोकस गरेर जाने। 70मा अब च्याप्टर नम्बर 5 1बाट 80 पुगिहाल्यो होइन। यो मैले अप्ठ्यारो अप्ठ्यारो च्याप्टर छोड्दाखेरि पनि। अनि यसको फेरि क्यापिटल बजेटिङ पनि तपाईँलाई कसैलाई यदि जान्नेलाई त म 100मा 125 मार्क्सको इक्जाममा क्वेसन आउँछ, 125 मार्क्सै पढाउने हो। म पहिला how to पासमा गइरहेको छु क्या, how to pass, थोरै पढेर पनि पास गर्ने म तरिका भनिरहेको छु क्या। धेरै पढेर पास गर्ने होइन कि थोरै टाइममा पढेर पास गर्ने च्याप्टरहरू खोजिदिएको। यो तपाईँलाई यति आइडिया पाउन पनि तपाईँलाई कति कसरत गर्नुपर्थ्यो, कति कष्ट गर्नुपर्थ्यो, काहीँ पनि पाउनुहुन्न थियो। यो मैले तपाईँलाई मेन दिएको छु। च्याप्टर नम्बर 8 को सबै तपाईँलाई कोही साथीहरूलाई गाह्रो लाग्यो भने पनि पे ब्याक पिरियड र एनपिभी निकाल्न सिक्ने, कम्तीमा नि 8 9 10 आइहाल्छ। त्यसले तपाईँलाई जो कोहीलाई पनि पास फर्स्ट डिभिजन 70 80 ल्याउन सकिहालिन्छ। यो पास मात्रै गर्ने कुरा भनेको मैले, अब धेरै ल्याउने साथीहरूलाई त फेरि अब टेन्सन नगर्नु छँदैछ नि यहाँ। ओके ल।